पोखरा जाने बेच्न किन्न आउने
वीरदास साई, गोविन्द सिंह अनि
एक बुवा। बिहानबाट सुरु गरेर 12 बजे सुत्दैन त होइन? बिहान बन्दी हुँदैन।
यहाँको हाइएस्ट खसी कति मूल्य जान्छ राजा? हाइएस्ट खसी।
त्यो त कति होला नि त? कति 60,000 को आउनु
अनि 60,000 होला नि त नि हाइएस्ट भनेको।
चामल उनीहरू ठुलोमा कति पर्छ? तिन बोक्रा हालिदिनु ल। यो साइडमा राख्नु। किसनका पाठाहरू लिउँ है अब।
त्यो चाहिँ उयो गर्नु पर्छ नि त। लास्ट ढल्छ। के भन्छ क्या यार महेन्द्रहरूले?
त्यो कान्छाले कुकुर पनि खास त छ त। पछाडि
ती सब वडा जान तल्ती भाइ।
एकदम खतरा हुन्छ नि त। पानी पर्दा एकदम दामी हुन्छ। अँध्यारो भएर।
आउने आउने ढुङ्गा।
एकै ठाउँमा हाल्ने हो। जाली।
ए ल।
ढुङ्गा
हुन्छ होला। 1 केजी लाग्ने। व्यवसायी गोविन्द सिंह।
एक बुवा।
बिहानबाट सुरु गरेर 12 बजे गर्ने त होइन?
बिहान बन्दी हुँदैन।
यहाँको हाइएस्ट खसी कति मूल्य जति छ राजा? हाइएस्ट खसी?
मैले लिएर त कति 60,000को आउनु भनेर पैसा त।
अनि 60,000 होला नि त नि हाइएस्ट भनेर।
जाने हो।
खाने चिज त सकिने हो, बनाउने चिज अलिक गाह्रो हुन्छ।
म बनाउँछु यार।
यहाँ झ्याले बनाउने खुल्ती काटा थाहा भन्ने छैन। अब खाने।
25,000को पोखरा जाने बेच्न किन्न आउने त्यो 30-35।
मोबाइल देऊ त
कहाँ?
हालिदियो।
को बटको हो रे?
यो साइडमा राखिदियो। चामल उयो हाल्नु न, ठुलोमा कति पक्छ? तिन बोक्रा हालिदिनु ल।
2 मिनट
किसनका पाठाहरू लिउँ है अब।
घरबाट यतै घरबाट।
आऊ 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 आऊ।
सबैले हाल्नु भयो तपाईँले हुलेल्नु भयो भेडा।
पालभित्र बसेको छैन पारे
ती सब वडा जान तल्ती बारी।
बनाइदिइसक्यो।
त्यो चाहिँ उयो गर्नु पर्यो नि त, लास्ट ढल्छ। के भन्छ क्या यार महेन्द्रहरूले?
तिमी यहाँ तिमी मोबाइल चार्ज लगाउनु त भित्रै बस्न।
त्यो कान्छाले कुकुर पनि खास छ त पछाडि टोलीले।
मजाले।
भोलि एकदम खतरा हुन्छ नि त, पानी पलास एकदम दामी हुन्छ। अँध्यारो भएर गोजरा ल्याउनु भएको त? त्यही भए हो।
आउने ठुलो त्यो फलाने एक चुताइ नि परले पर पन्ना पाला आउने पानी कति आएको थियो? अनि के गर्छ गरिदियोस् त तैँले पनि।
कहाँ?
कालो पानी आउनु हो।
तल आन्टी गाउँ जानु भएको छ।
बेरते।
कि गाउँ?
भेरतिकै।
गाउँ आउने भने आएन भने।
गएन। म अस्ति आएको छु गइकन। के गर्दा के ढाकेको? कमा खाने त हो त। आइबस्नु हुने जना गरेका छिन्, तर यस्तो खोजी गर्ने न भलो पनि हुने केही।
हामीले अघि भने मान्छे लिएर खाएर पुस्ता पुग्दैन, एकपटक झिकेको मेरो मान्छे।
त्यही त, अनि पाला पर्छ। म खानै खान्न हुने फल खानुपर्छ, म जान्न हुने ठाउँ जानुपर्छ कि। हामी गाई भइदियो भए गाईले किन आउन आउँ, मान्छे मात्रै पाल्ने किन आउन आउँ। स्थितिले यस्तै खेलाएर पो आयौँ। अक्वान्नन् हिँड्नन् अक्वान्नन् खान्नन् भनेको आयौँ।
रिटर्न हुन्छ तपाईँहरू खाना पाउँदैन
जो छन् जुम्ले हुन्न मात्रै वर्षभित्र खानालाई त लिगे। गलियामा के हालिदियो त? कहाँ खानु?
एकजनाको तिन, एक घरको तिनवटा ल्याए।
तिनको गएर खानु। त्यही छिटा बाटो त्यही रात तल नरागे बलबलै।
अँ, यति हो।
लागेको।
त्यही नभए 2025 जान्छ। आज बेलुका खानु पर्यो, भोलि बिहान खानु पर्यो।
झुराइदिनु नि गरिन।
औवाल कहिले पुगिदिएछ।
ए।
देखि।
क्या गरी हुन्छ कि। आज घाटा फेरि कोही नै हो।
ओहो, को आएको छैन, कोही पनि आएन। खै ल, खै ल अघि।
भोलि एकदम खतरा हुन्छ नि अब, पानी पर्दा एकदम दामी हुन्छ। अँध्यारो भएर।
खिचेको हो कि?
हजुर, यस्तो हिउँ आउँदाखेरि पनि यस्तो
काम त यस्तो नगरेर खानु पाइँदैन।
के गर्ने? नजिक आएको त। हो, के किन खान्छौ त?
तपाईँ धेरै चाहनुहुन्छ मोबाइल।
छाता होइन त सन्धि।
एक दिन भयो होला, भोलि कम पनि आउने भयो।
ढिलो उठ्ने मान्छे एकदम अनुशासन भएको मान्छे।
हजुर।
यस्तरी आएको त।
दिन्छु होला नि। यति पानी लाग्दैछ नि।
भिरको लगाइदिए उजन्छ।
ठाउँ ठाउँ।
के फोटो खिचेको यार?
अहिले पनि 400।
बनाइदियो त राम्रो भिडियो।
तेल नल्याइदिन्छ, तेल हालिदिन्छु, तेल।
भर्चुअल लगाएर टिकट पाउँदैन, भर्चुअल म क्या पाउँदैन।
माया लड्के।
भर्चुअल त्यो बाटो।
ए न त हुनै साथी।